अर्को राशि मैले लिइसकेको छु, अर्को राशि रहेको छ। अबको विषय श्रृङ्खलामा हामी जोडिसकेका छौँ अत्यन्तै महत्त्वपूर्ण विषय लिएर। अब हामी वृश्चिक राशिमा रहेका छौँ। वृश्चिक राशिका व्यक्तिहरूका लागि शनि वक्री भएर उल्टो चाल चल्दै गर्दा अबको 6 महिनामा तपाईले कुन कुन कुराको सामना गर्नुपर्नेछ, के कस्ता परिस्थितिहरू तपाईका जीवनमा देखा पर्नेछन् र तपाईले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, देशदेखि विदेशसम्ममा र अनेक प्रकारको कामका क्षेत्रहरूमा के कस्तो रहन्छ, यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै वृश्चिक राशि। वृश्चिक राशिका लागि हामीले हेर्नु अगाडि तपाईले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। र यसै गरी वृश्चिक राशिका व्यक्तिहरूलाई 27 जुलाई 2026 रातिको 10:21 शनिदेव मीन राशिमा वक्री भएर 2026 11 दिसम्बर बिहान तपाईको 3:51 11 तारिकसम्ममा शनि मीन राशिमा वक्री भएर पञ्चम भावमा रहनेछन्, जसका कारणले वृश्चिक राशिका व्यक्तिलाई शनिदेव मकर राशि, कुम्भ राशि, तृतीय भाव दाजुभाइ दिदीबहिनी पराक्रम भाव र चतुर्भाव माता सुख सम्पत्ति भावका समय वर्तमान पञ्चम भावमा गोचर गर्नेछन्। यसले शिक्षा, सन्तान, प्रेम, बुद्धि, सृजनाशील लगानीमा वक्री भइरहेको कारणले सामान्यतः रूपबाट पञ्चम भावमा शनिको गोचर प्रेम, सन्तान, शिक्षा, लगानीमा ढिलो तथा परीक्षा लिन सक्ने सम्भावना, केही प्रकारको समस्याको सामना गर्नुपर्ने, शनि वक्रीले केही पुरानो समस्याहरू बल्झिन सक्ने या त्यसको समाधान खोज्नुपर्ने, अलिकति असर गर्न सक्ने सम्भावना छन्। विशेष गरेर ख्याल गर्नुहोला। अध्ययनमा सुधारका क्षेत्रमा केही सङ्केत देखिएका छन्। शनिको पूर्ण दृष्टि तपाईको पञ्चम भावमा रहेर 3 दृष्टि दिएका छन्, आया भावमा, यसै गरी तपाईको द्वितीय भावमा र यसै गरी तपाईको लागि सप्तम स्थानमा पर्नेछ, जसका कारणले गर्दा यो शनिको 3 दृष्टिले सप्तम भावमा विवाह, जीवनसाथी, साझेदारी, सार्वजनिक सम्बन्ध भाव हो। यसका कारणले गर्दाखेरि केही प्रकारको समस्या वैवाहिक जीवनमा गम्भीरता बढ्नेछ। समाधान सुधार गर्ने अवसर खोज्नु पर्यो। लडाईँ, झगडा, वाद विवाद आदि त्यस्ता क्षेत्रमा रहनु भएन। साझेदारी, व्यापार र व्यवसायमा सोच सम्झेर निर्णय लिनुपर्ने योगहरू छन्। जीवनसाथीसँग जिम्मेवारी बढ्न सक्ने देखिन्छ। अनावश्यक शङ्का नगर्नुहोला। सानो विवादलाई ठुलो बनाउने कार्य त गर्दै नगर्नुहोला भन्ने कुराहरू देखिएको छ। यसले तपाईलाई जीवनमा केही प्रकारको प्रभाव पार्नेछ, कष्ट दिन सक्छ, दुःख दिन सक्छ। त्यसका कारणले सप्तम भाव एकादश भावमा पनि शनिको दृष्टि पञ्चम भावबाट छ। एकादश भाव लाभ, आम्दानी, इच्छा भाव हो, नेटवर्क भाव हो, इच्छापूर्तिको भाव हो। यसमा चाहिँ तपाईको आम्दानीमा बिस्तारै शुभ सङ्केत हुनेछन्। धनको अभाव चाहिँ रहने छैन, धनको प्राप्ति हुनेछ। पुरानो साथीबाट, अन्य व्यक्तिबाट लाभ, उन्नति, प्रगति गराउन सक्नुहुन्छ। रोकिएको पैसाहरू आउने सम्भावना छ र दीर्घकालीन योजनाहरू सफल हुनेछन् तपाईका लागि। तर समाधानी रहनुपर्ने योगहरू छन्। लोभमा आएर जोखिमपूर्ण त लगानी गर्दै नगर्नुहोला। गलत साथीको सङ्गतले पनि तपाईलाई बच्नुपर्ने स्थिति देखिएको छ। यो बेलामा दशम भावमा दृष्टि, द्वितीय भावमा दृष्टि, जसका कारणले धन, बाणी, बचत र खानपिनको भाव हो। यसमा पनि तपाईले ख्याल गर्नुपर्छ। बचत गर्ने बानी बसाल्नु पर्यो। आर्थिक क्षेत्रमा अनुशासन अपनाउनु पर्यो। पारिवारिक जिम्मेवारीहरू बढ्नेछन्, त्यसलाई विशेष ख्याल गर्नु पर्यो र बाणीमा गम्भीरता प्रभावशाली बन्ने कोसिस गर्नु पर्यो। कई प्रकारको यो उतार चढावहरू नआउला भन्न सकिँदैन। तपाईको जीवनमा कई प्रकारको समस्याहरू एकपछि अर्को आउँछ र वाद विवादहरू पनि देखा पर्न सक्छन्। कई प्रकारका त्यस्ता समस्याहरू हुन सक्छन् र हरेक चिजहरूको विशेष विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नत्र कई प्रकारको समस्याहरू तपाईले भोग गर्नुपर्नेछ र फेरि तपाईको जीवनमा रुनुपर्ने स्थिति आउन सक्छ भन्ने कुराहरू देखिएका छन्। भाग्यले साथ दिए तापनि तपाईको जीवनमा कई प्रकारको कुराहरू तपाईसँग जोडिनेछ। बचतमा ध्यान दिनु पर्यो, आर्थिकमा अनुशासन गर्नु पर्यो, बाणीमा ख्याल गर्नु पर्यो, कठोर बोलीबाट जोगिनु पर्यो, पारिवारिक वाद विवादबाट टाढा बस्नु पर्यो। अब शनि वक्रीको फलले पञ्चम भावमा सन्तान सम्बन्धी समस्या आउन सक्छ। समाधानतर्फ जानु पर्यो, समाधान खोज्नु पर्यो। अध्ययनमा, पढाइमा एकदमै सङ्घर्ष गर्नु पर्यो। प्रेम सम्बन्धमा परिपक्वता बन्नु पर्यो। नयाँ लगानी, पुरानो लगानीमा सुधार गर्ने अवसरहरूका योगहरू छन्। अब दशाफल चाहिँ शनिको अन्तर्दशा, महादशा यदि चलिरहेको छ भने जिम्मेवारी बढ्नेछ, मानसिक परिपक्वता आउनेछ, परिवारमा सम्पत्ति ध्यान केन्द्रित, मेहनतपछि स्थायी सफलता तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा आर्थिक क्षेत्रमा सुधार हुन सक्ने योगहरू छन्। सत्कर्मबाट अगाडि बढ्नु पर्यो। सकारात्मक पक्ष भनेको रोकिएको पदोन्नति बढ्नेछ, वरिष्ठ अधिकारीको विश्वास बढ्नेछ, जिम्मेवारी पद प्रतिष्ठा प्राप्ति हुनेछ, नयाँ सिप सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। निर्णय लिँदामा ढिलो नगर्नुहोला। कार्यालय, राजनीतिक तथा टाढा रहनुहुने काममा अनुशासनका कायम राख्नुपर्ने योगहरू पनि तपाईँका जीवनमा देखिएका छन्। बिस्तारै व्यापारमा सुधार हुने सङ्केत देखिएको छ र शिक्षा क्षेत्रमा, पराश्रम क्षेत्रमा, अनुशासनका क्षेत्रहरू, अनुसन्धानका क्षेत्रहरू, कृषि तथा यस्ता क्षेत्रहरू, सम्पत्ति विवरण, सम्पत्ति निर्माणहरू, लेखन तथा सूचना प्रविधिमा तपाईँको लागि राम्रो रहन सक्ने देखिन्छ। समाधान रहँदाखेरि नयाँ साझेदारीमा सोच सम्झेर मात्रै इन्भेस्ट गर्नुहोला। जोखिमपूर्ण त लगानी गर्दै नगर्नुहोला। आर्थिक स्थितिमा पुरानो लगानी गर्ने अवसर छ। रोकिएको रकमहरू फिर्ता आउने सम्भावना छ। नियमित रूपमा तपाईँ आम्दानी बढाउने कायम राख्न सक्नुहुन्छ। खर्च नियन्त्रण गर्नुपर्नेछ। सेयर बजार सट्टापट्टामा हतार नगर्नुहोला। ठुलो ऋण लिनु उचित हुने छैन। पुरानो गलतफहमी हट्नेछ। यसै गरी सम्भावनाहरू बढेका देखिन्छन्। विश्वास र विवाहको कुराहरू अगाडि बढ्न सक्छ। प्रेममा परिपक्वता बन्न सक्ने योगहरू छन्। भावनामा बगेर निर्णय गर्दै नगर्नुहोला। पति पत्नी बीचमा सम्बन्ध सुधार हुनेछ। पुरानो वाद विवाद अन्यतर्फ जाने संयुक्त निर्णयहरू लिँदाखेरि विचार गर्नुपर्नेछ। कामको दबाव तनाव नल्याउनु होला, कति पनि गर्दै नगर्नुहोला। र यसै गरी पारिवारिक जीवनमा तपाईँको चतुर्भावको स्वामी शनि घरको वातावरण बिस्तारै शान्त हुनेछ। आमाको स्वास्थ्य सुधार हुने सम्भावना देखिएका छन्। घर परिवार सम्पत्ति अगाडि बढ्न सक्ने योगहरू छन्। यात्राको प्रतिक्रियाहरू, लामो दूरीको यात्रा हुन सक्ने योगहरू देखिएको छ। घरको मर्मतमा खर्च धेरै गर्नुपर्छ। सन्तान सुखमा चाहिँ भने बिस्तारै सुधार हुन सक्ने योगहरू छन्। सन्तानसँगको सम्बन्ध राम्रै हुनेछ। पढाइमा प्रगति गर्नेछन्। प्रतियोगिता परीक्षामा सफलता मिल्नेछ भने सन्तान चाहनेहरूका लागि भने केही ढिलाइ हुन सक्ने योगहरू छन्। शिक्षा अनुसन्धान सफलता, उच्च शिक्षा लाभदायक एकाग्रता बढ्नेछ। विदेश अध्ययनको लागि भाग्यको ढोका खुल्नेछ भने यसै गरी विदेशसँग सम्बन्धित, यात्रासँग सम्बन्धित अनेक प्रकारको कागजी प्रतिक्रियाहरू तपाईँका लागि या धार्मिक यात्राहरू शुभ अवसरमा बदलिने, परिवर्तन हुन सक्ने योगहरू देखिएका छन्। ध्यान दिनुहोला। पेट, पाचनक्रिया, ढाड, घुँडा, मानसिक तनावहरू भने स्वास्थ्यमा समस्या हुन्छन्। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। नियमित रूपमा निद्रा पूर्ण रूपमा लिनुहोला र सन्तुलन आहार सेवन गर्नुपर्ने योगहरू छन्। सफलताको क्षेत्रमा तपाईँलाई शिक्षामा, अनुसन्धानमा, प्रशासन, सरकारी सेवा, सम्पत्ति को क्षेत्र, लेखन, पराश्रम र धार्मिक आध्यात्मिक कार्यहरूमा सफलता मिल्न सक्ने देखिन्छ। कुन क्षेत्रमा सावधानी रहँदाखेरि राम्रो हुन्छ भन्दा लामो दूरीको यात्रा नगर्नुहोला, ड्राइभिङ गर्दा जोगिनुहोला, नयाँ लगानीमा हतार नगर्नुहोला, प्रेममा हतार नगर्नुहोला र यसै गरी घर परिवारको तनाव, साझेदारी काम, यी जोखिमपूर्णता कारोबार तपाईँका लागि एकदमै खराब रहेका छन्। अब कुन क्षेत्रमा लाभ छ भन्दा शिक्षा, सन्तान, करियर, पुरानो लगानी, आर्थिक स्थिति, सम्पत्ति र दीर्घकालीन योजनाहरूमा लाभको योगहरू छ। शनि वक्री हुँदै गर्दा पञ्चम भावमा सन्तान, शिक्षा, प्रेम, लगानीकर्ताहरूका लागि पहिला देखिएका केही कठिनाइहरू क्रमशः कम हुँदै जानेछन् र करियरमा मेहनतको मूल्य उच्च हुनेछ। धैर्यताको साथ अगाडि बढ्नुहोला। यात्रासँग सम्बन्धित उपाय अगाडि बढ्नुहोला। प्रतिस्पर्धा प्रतिदिन सम्भव भए नत्र चाहिँ प्रत्येक शनिबार शिवलिङ्गमा कालो सेतो तिलहरू मिसाएर अर्पण गर्नुहोला। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। महामृत्युञ्जय जप गर्नु लाभदायक हुनेछ। शनिबार पिपलको रुखमा जल अर्पण गरी तेलको दीपक बाल दिनुहोला। कालो तिल, उढर वा फलाम दान गर्नुहोला। यसै गरी तपाईँको श्रमिक तथा वृद्ध असहाय व्यक्तिहरूको सेवा गर्नाले असत्य, छल, कपट, कोद्रबाट राहत अवश्य मिल्नेछ। यसै गरी वृश्चिक राशिका व्यक्तिहरूलाई 27 जुलाई 2026 11 जुलाई 2026 सम्ममा शनि वक्री हुँदाखेरि उतार चढावको स्थितिहरू विभिन्न क्षेत्रमा आउन सक्ने सम्भावनाका योगहरू छन्। त्यसका कारणले सबै क्षेत्रमा तपाईँ अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।